गुड मर्निङ सबैजनालाई नमस्कार। फेरि पनि हामी हजुरहरूको सामुन्नेमा उपस्थित भइराखेका छौँ नयाँ भ्लग लिएर।
नयाँ भ्लग लिएर। आज हामीहरू सेन्ट जेभियर्स स्कुल जाँदैछौँ।
आजको
नानीहरूको स्कुलमा स्पोर्ट्सको फाइनल छ, त्यो हेर्नको लागि, सपोर्ट गर्नको लागि।
जाँदैछौँ
हाम्रो दीक्षा पनि जाँदैछिन्।
हामी तिनजना चाहिँ आज सेन्ट जेभियर्स स्कुल जाँदैछौँ। हेर्नु होला साथीहरू, मौसम पनि यस्तो छ
हामी त्यहाँ गएर पनि राम्रो राम्रो भ्लग के अरे भिडियोहरू अपलोड गर्छौँ, हेर्नु होला। लाइक, सब्सक्राइब एन्ड फलो गर्नु होला।
भन्दै हामी अब यताको बाटो जाँदैछौँ। अब अहिले यहाँ जे आउँछ
त्यसैमा जाने।
गाडी आए पनि अटोमा भए पनि गाडी त गएन। हामी चाहिँ अब जे होस् गाडीले त के आधी बाटोमा छोडिदिन्छ, अटोमा नै जान्छौँ। हेर्नु होला है आजको भ्लग भिडियो त्यस्तै छ जस्तो छ, हजुरहरूलाई त्यस्तै देखाउँछौँ।
सोध्नु न, 150को लगिदिनुहोस् 25 रुपियाँ।
भाइ, सिटी भाइ यता हेर्नु त, स्कुल लगिदिनु नि हामीलाई, सेन्ट जेभियर्स स्कुल।
पारी।
पारी होइन, उतिनिर खोलाकै अलिकति परतिर, त्यस्तो पारी नसम्झिनु नि हौ।
देउने पारी पुग्नु पर्ने।
देउने पारी थोरै त हो नि। जानुहुन्छ कि जानुहुन्न? हामीलाई पनि ढिलो हुन्छ। लु अब सिटीमै जाउँ, हामी कहाँ चढ आऊ कान्छी।
हामी भ्लग बनाउँदै बनाउँदै जाँदैछौँ गाइस। अब आजको दिन यस्तै गरी बित्ने भयो।
अब जे जे छ उहीँ गएर हामी सबै कुरा देखाउँछौँ। अहिले चाहिँ हामी सिटीमा चढिसकेको, पुरा हल्लाइराखेको छ, अनि त्यही भएर अलिक धेरै हल्लेकोले गर्दाखेरि राम्रो पनि नहुने रहेछ।
हामी भ्लग बनाउँदैछौँ। हामी भ्लग बनाए चाहिँ टुकटुक चलाउने दाइ पनि भाइरल। अब पुरा हाम्रो भिडियोमा पुरा।
कुन बाटो जानु? ए अँ ठिक गऱ्यो भाइले। भाइले चाहिँ हामीलाई यताको बाटो चाहिँ एकदमै धुलो र धालु छ, त्यही भएर हामीलाई चाहिँ यताको पिच बाटो सर लाँदै हुनुहुन्छ। हामी जाँदैछौँ। यता हामी राम्री मैया पनि छिन्। आज सेन्ट जेभियर्स स्कुल देखेकी छैनन् अरे होइन, आज हामी जाँदैछौँ।
हामीले चाहिँ क्याम्पस पढ्ने।
यता मेरो अम्बिका बुनु एकदमै
हँसमुख हाँसेको हाँसेको गरेर दाँत देखाएर।
एकदम भएर जाँदैछ।
ल
हामी जे जे छ त्यही त्यही देखाउँदै देखाउँदै जाँदैछौँ, हजुरहरूलाई हेरिदिनु होला। अहिले चाहिँ हामी एकदमै राम्रो बाटो छ, त्यही भएर सिटीले पनि अलिअलि मात्रै हल्लाउँदैछ, त्यति साह्रो हल्लाएको छैन। धनुषमोड भन्ने ठाउँमा चाहिँ आइपुग्न आँट्यौँ हामी,
ठ्याक्कै विभूति स्कुल अगाडि
विभूति स्कुल अगाडि। यहाँ चाहिँ कति 3 4 5वटा बाटोको पनि जम्का भेट हुन्छ। एकदमै राम्रो मन्दिर छ, नवदुर्गा मन्दिर
5
धनुषमोडको। पार्टी प्यालेसहरू छ यहाँ। यताको बाटो चाहिँ चाराली जान्छ, हामी चाहिँ यता बाटो जाँदैछौँ। हेर्नु होला साथीहरू, यो चाहिँ धनुषमोडको मन्दिरको पार्टी प्यालेस हो नि। यता चाहिँ विभूति स्कुल हुँदै हुँदै हामी केन्द्र मोड हुँदै देउनिया हुँदै सेन्ट जेभियर्स स्कुल पुग्नेछौँ।
विभूति स्कुल
हेर्नु होला तोरीहरू फुलेर पनि एकदमै रमाइलो छ अहिले चाहिँ। कस्तो दामी दामी आएको रहेछ नि तोरी। गाउँघर हेर्नु होला साथीहरू, कति धेरै रमाइलो छ तोरी बारी त्यस्तै।
हरियाली।
ल हेर्नु होला साथीहरू, यस्तो राम्रो धान काटेर तोरी फलाएर, फलाएको होइन फुलेको अहिले चाहिँ फुलहरू हेर्नु होला एकदम राम्रो राम्रो फुलिराखेको छ। यहाँ चाहिँ एउटा ठुलो बरको पिपलको रुख छ, बिरुवाहरू पनि छ। यता चाहिँ 17 बिघे जाने बाटो नि, 17 बिघे स्कुल होइन उसको कि होइन? हो। एकदम घाम लागेर कति राम्रो भएको नि।
एकदम आनन्दले अम्बिका बुनु र म चाहिँ यता बसेको छौँ, बुनु चाहिँ यता बसिरहेको छौँ, कोही छैन, खुल्ला बसेको छौँ। एकदम
त्यो पनि नहोला लकडाउन भएको छ।
रमाइलो हुँदै भिडभाड पनि छैन अटोमा, आनन्दले बसेर जाँदैछौँ साथीहरू, हेर्नु होला। अब चाहिँ बाटो पनि अलिक अप्ठ्यारै आयो, यताको बाटो बनिँदैछ। यो चाहिँ सिधै बिर्तामोड जाने बाटो हो, हेर्नु होला। अब एकदम भत्किँदै आउँदैछ बाटो पनि। अब केही वर्ष पछाडि त यता पनि बाटो एकदमै राम्रो हुन्छ। एकदम धुलो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ बिहानै पानी छ्यापेर बाटो चाहिँ एकदमै धुलो नआउने गरेर पानी छ्यापेको रहेछ, हेर्नु होला। धुलो भन्ने चाहिँ छैन जे होस्। अनि बाटो पनि आउँदैछ, हेर्नु होला साथीहरू, त्यहाँसम्म चाहिँ खन्दैछन्। यता पनि यस्तोसम्म चाहिँ आइरहेको छ, बिचमा यस्तो छ। चाँडै नै हाम्रो यो बिर्तामोडको चन्द्रगढी आउने बाटो पनि बनिएला जस्तै छ।
सदरमुकाम आउने बाटो मेन हाइवे।
सदरमुकाम आउने बाटो मेन हाइवे यस्तो छ। र पनि अब जे होस् राम्रोसँग चाहिँ बनिँदै बनिँदै आउँदैछ।
चन्द्रगढीलाई सदरमुकाम भन्छ नि।
झापा त्यसै त कृषि प्रधान देश हो, त्यही माथि तोरी फुलेको देख्दा त हेर्नु होला साथीहरू, कति रमाइलो छ। कस्तो राम्रो कलर नि घरको। बाटो आउँदैछ अब चाहिँ। अहिले चाहिँ हामी देउनिया पुलमा आइपुग्यौँ है साथीहरू। यहाँदेखि उता चाहिँ भद्रपुर, यता चाहिँ भद्रपुर नगरपालिका पर्छ भने अब यहाँदेखि उता चाहिँ बिर्तामोड नगरपालिका पर्छ।
यो पुलले छुट्याउँछ क्या त्यतिखेर।
यही पुलले चाहिँ चन्द्रगढी बिर्तामोड अथवा भद्रपुर बिर्तामोड चाहिँ छुटिन्छ।
यसले देखिँदैन त, अर्को चक्लेट हुन्छ।
आज चाहिँ स्कुलमा स्पोर्ट डे हुनाले गर्दाखेरि सबैजना नानीहरूको आमा बुवा लगायत सबैजना चाहिँ बाटैभरि जाँदै हुनुहुन्छ। अटो, सिटी गाडी, बाइक, स्कुटी जे भेटे पनि। हेर त उहाँसम्म बाटो कति मजाले आएको छ। हामी अहिले के अरे यो देउनिया, देउनिया होइन, देउनिया आइपुग्यौँ। यहाँदेखि उता यहाँसम्म चाहिँ एकदमै राम्ररी बाटो बनिँदै आएको छ। यहाँदेखि उता जाँदा चाहिँ हेर्नु होला बिर्तामोड जाने बाटो, यो ठुलो बाटो। हामी चाहिँ अब बिर्तामोड जाने बाटो छोडेर यतातिर मोडिनुपर्छ, नानीहरूको स्कुल आउँछ। अब हामी केही छिनमा नै स्कुल पुग्नेछौँ। यो चाहिँ बिर्तामोड जाने बाटो हो। फापरको साग हेर्नु होला कस्तो राम्ररी आएको, फापरको साग, तोरीको साग ठ्याक्क खाने बेला भएको रहेछ। नानीहरू पनि आफैले लाँदा हुँदो रहेछ नि।
अहिले भात नलिएकोहरूलाई चाहिँ सजिलै हुन्छ होला। के अरे उयो टिफिन नलिकन आउनु भनेको छ अरे।
अब हामी लगभग पुगिसक्यौँ भन्दा पनि हुन्छ साथीहरू। अब हामी आइसक्यौँ।
टिफिनमा हालेर अल मलिन्छन् क्या केटाकेटी सबै।
ए हेर दीक्षा बुनु चाहिँ स्कुल आउनु भएको थिएन, हेर्दै हेर्दै हिँड है लु।
र तोरी सुकाएर कस्तो राम्रो है। यो चाहिँ स्कुलको पर्खाल हो। अब पर्खालदेखि भित्र आइहाल्छ। अब हामी गेट पनि खुल्ला छ आज स्कुलको, त्यही भएर हामी
यहीँ रोकिदिनु न।
अब गेटभित्र जाँदैछौँ।
पर्खिनु।
सुरु भइसकेछ, हामी चाहिँ जाँदैछौँ। क्रिसमसको लागि बनाउनु भएको त्यहाँ कस्तो राम्रो नि। हामी चाहिँ भित्र छिरेर पनि आइसक्यौँ साथीहरू, हेर्नु होला। नानीहरूको स्पोर्ट्स डे चाहिँ एकदमै सुरु भइसकेको अवस्था। यता चाहिँ ठुलो कम्पाउन्ड छ, एकदम राम्रो बगैँचाहरू छ, नानीहरूलाई एकदम खेल्ने ठाउँ पनि ठुलो छ। अगाडिको भन्दा पनि पछाडिको ग्राउन्ड चाहिँ एकदमै रमाइलो छ, हेर्नु होला है। सुरु भइसकेछ, सुरु भइसकेछ, हेर्नु होला।
हालेको हुन्छ हाल्न।
ठ्याक्क कति बजी सुरु भएछ अमिता? कति बज्यो अहिले? हामी चाहिँ ठ्याक्क सुरु हुँदा हुँदै आइपुग्यौँ।
दसैँकै।
त्यसको माया नगरिबस्छ। हाम्रो केटाकेटी त कहाँ छन् होला, बिचराहरू पल्लो छेउमा छ।
राम्रो राम्रो भरे दौडिनु हाम्रो दिप्सा पनि भाग लिन्थ्यो हौ, अनि बिचरा खुट्टा अनि खुट्टा एक महिना देखाएको थियो स्कुलमा आएर।
आइसकेको।
खुट्टाको यस्तो यो यहाँनिरको लिगामेन्ट भएको छ। अनि एक दिन आयो, एक दिन आएपछि हुँदै भएन, चढ्नु खुट्टा माथि तल पनि चढ्नुपर्छ, चढ्न सकेन। सरले एकदम रेस्ट गर्नु, यो मेरो पनि यस्तो भएको थियो, रेस्ट गर्नु, नआउनु स्कुल भनेर भन्नुभएछ। लडेछ के भयो? लडियो केही भएको थिएन हौ, मोबाइल हेरेर माथि बसिरहेको थियो, माथिबाट तल
होइन।
त कत्रो छ नि ग्राउन्ड पनि, अन्त कस्तो राम्रो। अरू अरूमा हुँदैन हौ, अरू अरूमा स्पोर्ट्स डे।
हेलो, म यहाँ त स्कुल आएको छु। किन? हजुर, यो त्यो सेन्ट जेभियर्स डे केटाकेटीको स्कुलमा प्रोग्राम छ कि यता आएको। अनि पैसा आइसकेको छ? पैसा आइसकेको छ?
As we transition from the opening moment, it's now time to move to the heart of our annual Sports Day, the quiz and track event. These events are more than just competitions. They are a testament to the unwavering dedication and efforts of our athletes who have trained tirelessly to shine on this grand stage.
त्यहाँ बाल्छ नि त।
अब चाहिँ सुरु भएको।
हाम्रो चाहिँ पुरा राखेर दियोमा राखेर बाल्छ।
पोहोर पनि त त्यस्तै गरेको थियो नि त, बालेर नि कस्तो नदेखेर कुहिरोले।
धन्यवाद।
चिसो पनि कति थियो नि पोहोर त।
पोहोर त कस्तो यहाँनिर देख्दै नदेखिने हुस्से लागेको थियो नि, वारीदेखि पारी त देखिँदैन थियो।
बिचरा नानीहरू जाडोमा त्यत्तिकै बसेर।
अनि कस्तो बिजोग पो थियो त।
ठिकै छ आज त।
अहिले त एकदमै राम्रो दिनमा भएको छ है स्पोर्ट्स डे पनि।
अब म टेकिङ कार्यक्रम अगाडि बढाइदिनको लागि विद्यालय कप्तानलाई अनुरोध गर्दछु।
चाहिँ यहाँ बसेको छौँ,
शपथ ग्रहणको लागि विद्यार्थी भाइ बहिनीहरू आफ्नो स्थानमा तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु।
यहाँ बसेको पछाडि नै छ। टाइम हुँदैछ नि त।
Spirit of sportsmanship.
खास गरी अहिले भर्खर हामीले फेरि हाई जम्प देख्यौँ एउटा बाबु, त्यसरी नानीहरूलाई यताउता नलागिदिनको लागि हार्दिक अनुरोध गरिन्छ।
कहाँ पो गयो रातो त अनि?
रिले भनेको एउटाले अर्कोले रिले गर्ने हो क्या। इभानको नि यस्तै होला। रिले त छैन।
लगभग अब नतिजा कसले लिन्छ भन्ने कुरा अब यो निर्णायक बनाउनु छ। निर्णायक रन हेऱ्यो, यो निर्णायक दौड कसले बाजी मार्नेछ? निर्णायक दौडको लागि जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्छु। हेरौँ कसले बाजी मार्छ यो दौडमा।
ब्लूले लग्ला, ब्लूले लग्यो लग्यो, ब्लूले लग्यो लग्यो
यसपछि छात्राहरूलाई पनि तयारी अवस्थामा आइदिन
त्यसैले लग्ने रहेछ हौ।
ब्लूले लग्यो लग्यो लग्यो।
अनुरोध गर्छु। प्लस टूबाट
अलिकति माथि बाँकी छ है, अलिकति लगेन लगेन, अलिकति चाहिँ माथि भएको भए चाहिँ लगिहालेको नि।
छात्र भित्र उपस्थित भएको छ, उहाँलाई पनि हाम्रो यस सेन्ट स्कुलको स्पोर्ट्स डेमा हार्दिक स्वागत गर्दै ड्यासमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोसिना घतानी, जोसिना घतानी सानो तल आइदिनको लागि अनुरोध गर्दछु। जोसिना घतानी
कक्षा 2 का रहेछन् है रेड चाहिँ।
र
रनिङ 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 लु अब
यसैबिच 4 into 100 metre relay plus टूबाट फेरि छात्रातर्फ सुरुवात भइसकेको छ।
ल ल ल ल ल ल ल, ब्लू कलर र रेडले
हामी देखिरहेको छौँ रोचक प्रतिस्पर्धा भइरहेको।
अब यसले अलिक गलिहाल्छ, गल्यो। अब त हिँड्ने पनि आइपुग्छ।
रातोले जित्छ होला हौ।
एउटा केटाकेटीको पनि बिस्कुट टोक्ने होला बाबुको।
हाम्रो भाग्य पनि हामी हेर्दै सक्छौँ स्पिडले भइरहेको छ।
उता हेर न, बिस्कुट टोकेको हेर न त्यहाँ।
मिलेको मेरो झोला छैन नि। जुत्ता लगाएर पो कुद्न आँट्यो त इभन त नलगा भन्नु
सानो सानो बच्चाको चाहिँ धेरै पर टाढो भएर राम्ररी भिडियो गर्नै पाइएन।
देख्यौ उता बिस्कुटहरू टोकेको हेर न नानीहरूले। अरूले पनि जुत्ता लाउँछ कि?
भनिदिनु त त्यहाँनिर गएर।
अरूले पनि जुत्ता लाउँछ कि?
ए ला, एउटा भाइले सकिसक्यो बिस्कुट। इभन।
अरूले पनि जुत्ता लाउँछ कि? गलेर छ। रेडले जित्दैन अब, बहिनी अलिक कुद्नु सक्दैन होला। यता बहिनी अलिक कुद्नु सक्दैन होला रेडले, होइन ब्लूले चाहिँ जित्छ जस्तो छ।
अब आरोग्यको पालो। ला पछाडि पऱ्यो। कति साह्रो कुद्ने रहेछ अरू चाहिँ। अनि
हाई जम्प कक्षा 6 र 7बाट विजेता खेलाडी, हाई जम्प कक्षा 6 र 7बाट विजेता खेलाडीको नाम लिँदैछु, कृपया खनाल अधिकारीज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु।
अब चाहिँ लेडिजको पालो रहेछ है।
नचल न भनेको।
त्यसै गरी 50 metre race boys
बिचरा दोस्रोको त लडे नै हौ गड्याममै।
र अब फेरि
म्युजिकल चेयरमा
म्युजिकल चेयर पनि खेलाएको थियो पहिला नि लेडिजलाई, अनि डोरीताना खेलाएको थियो।
यो त डोरी तान्ने होइन, उता र यता गरेर।
हामी ठ्याक्कै 10:14 मा यहाँदेखि सुरु एउटा टाइमिङ चाहिँ यहाँ चाहिँ आउनु कि नआउनु?
खोकी लाग्यो अरे अलिकति ल।
उनीहरू विद्यार्थी आयो भने गइदियो नि। त्यो त राम्रो हो नि त, पङ्क्चुअल एकदम राम्रो।
अँ,
ब्यालेन्स वेट्स गर्ल्स कक्षा 2 र 3बाट
स्कुल बस हेर्नु न, एउटा बस अर्को बस उठाउनै मान्दैन पो त।
म अस्ति पनि भर्खर हप्ता दिन अगाडि पनि
ब्यालेन्स वेट्स विजेता खेलाडी कक्षा 2 र 3बाट
60 खेलाडी आउँथ्यो, खेलाउने आएको कहीँ छैन हौ।
हो त, मैले नानीलाई अस्ति पुर्याउन
अलियाना कार्की,
यहाँ चैती मन्दिर आइपुग्दा भेटेको थिएँ, मैले हाल्नु लिएर आयो।
मिससँगै गएर बसौँ ल।
नबिना कार्की,
त्यहाँ आउँदैछ, अब हाम्रोबाट देखिन्छ नि, यसो देख्यो रोक्दैन हौ।
त्यो रोक्छ नि।
अनि म
सर्गुन राई खेलाडीहरूलाई दिनुहुनको लागि यो सर्टिफिकेट दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
गरेर टाइम
खेलाडीहरू आइसकेका छैन भने कृपया पठाइदिनु होला।
क्या।
त्यहाँ अँ,
एकदम राम्रो।
जाउँ उतापट्टि गएर बसौँ।
त्यसै गरी stone and marble, stone and marble विजेता खेलाडी, स्टोन एन्ड मार्बल विजेता खेलाडी
बराबरी छ हौ त।
Aliana Narbe green house, Nikita Lamichhane yellow house,
त्यो चाहिँ यो अगाडिको दुईजना पछाडिको दुईजनाले गर्छ क्या, ठ्याक्क पोइन्ट आउनु सक्यो भने।
हेर्नु न, बराबर कहीँ हल्लिएकै छैन डोरी, न यता जान्छ न उता।
Renji Magar blue house.
एउटा हल्लेको छैन साँच्चै। अब उता जान्छ होला।
सम्पूर्ण विजेता खेलाडीलाई पठाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन होइन, गेमै हुँदैन त्यस्तो।
सम्पूर्ण विजेता खेलाडीलाई पठाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
एकचोटि तान्यो भने तानिहाल्यो, तानेन भने तान्न तान्दैन।
बराबरी बल रहेछ नि, बराबरी बल रहेछ नि सबैको।
र यो सर्टिफिकेट दिनु हुनको लागि म
हो त्यसरी हो क्या, उयो यसरी हो तान्ने।
अँ
सर्टिफिकेट दिनु हुनको लागि म अभिभावक सृजना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फेरि लग्यो उतै।
कृपया यो सर्टिफिकेट र मेडल दिनु हुनको लागि अभिभावक सृजना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लगो लगो लगो, मासतिरकोले लगो।
एकचोटि तान्यो भने नछोड्नु क्या हो त्यसरी, त्यो बिसायो भने तानिदिइहाल्छ नि।
ल
छैन, अझै त्यहाँ ऊ
कताकोले जित्यो?
यताकोले जितिसकेको थियो नि त,
फेरि म स्पुन र मार्बल विजेता खेलाडी, स्पुन र मार्बल विजेता खेलाडी गर्ल्सतर्फ Aliana Narbe green house, Nikita Lamichhane yellow
कलेजको रहेछ क्या यो चाहिँ।
जहाँ बसे पनि हामीलाई चाहिँ घामले हेर न कस्तो भयो बनायो नि।
house, Renji Magar blue house.
निन्द्रा नपुगेर होला कस्तो भएको छ मेरो आँखा।
सम्पूर्ण विजेता खेलाडीलाई
हेर्नु होला साथीहरू, यता चाहिँ येशू ख्रीष्टको फोटोहरू राख्नु भएको रहेछ। एकदमै राम्रो छ बगैँचा बनाएर। यता हात्ती पनि छ, बाघ पनि छ, मृग पनि छ। यहाँदेखि पर धेरै टाढा चाहिँ ग्राउन्ड छ, धेरै ठुलो छ ग्राउन्ड। यता पार्किङहरू छ, धेरै ठुलो छ क्या। यहाँमुनि गाडी राख्ने, मान्छे बस्ने, केटाकेटी खेल्ने, जे होस् चौरीहरू एकदमै राम्रो छ। यो ठुलो ग्राउन्डमा चाहिँ स्पोर्ट्स डेहरू हुन्छ, नानीहरूलाई खेल्ने ठाउँ छ। अगाडि पनि त्यस्तै ठुलो छ, जे होस् ठुलो कम्पाउन्ड छ, राम्रो छ। अब चाहिँ सकिन पनि आँट्यो होला साथीहरू स्पोर्ट्स डे। स्पोर्ट्स डे सकेर चाहिँ केही छिन पछाडि चाहिँ हामी घरको तर्फ लाग्दैछौँ साथीहरू। आजको भ्लग भिडियोहरू के कस्तो भयो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अब केही छिन पछाडि हामी सबैजना घर जानेछौँ। यता बाहिर चाहिँ पानी खाने धाराहरू बनाइदिनु भएको छ। यता चाहिँ पछाडिको भाग हो। हजुरहरूलाई म अगाडिको भाग पनि देखाउने छु। यता बाटो चाहिँ घर जाने हो, गेटबाट बाहिर निस्केर। आमालाई पनि टन्नै फलिरहेको रहेछ यहाँ चाहिँ। अम्बिका यहाँ हेर न, नेभारो कति फलेको। यहाँ चाहिँ नेभारो फल चाहिँ धेरै नै फलेको रहेछ, हेर्नु होला कस्तो मजाले फलेको हौ। यता चाहिँ अगाडिको भाग हो साथीहरू, हेर्नु होला।
चाहिँ अहिले गाडी पार्किङहरू राख्नु भएको रहेछ। अब क्रिसमसको लागि होला नि, यो चाहिँ क्रिसमसको लागि बनाएको होला नि। यहाँ चाहिँ एकदमै राम्रो सिन बनाइराख्नु भएको रहेछ क्रिसमसको लागि, हेर्नु होला। क्रिसमस डे पनि आउन नै लागेको छ, त्यही भएर क्रिसमस डेको लागि चाहिँ तयार पनि पार्नु भएको रहेछ। एकदमै हरियाली छ, बगैँचा, गार्डन, फुलबारीहरू सबै छ। ल हेर्नु त, भुइँ पनि कति सफा, एउटा कागजको टुक्रा पनि छैन नि अम्बिका, कति धेरै सफा छ।
आउ फोटो खिच।
ए हामीलाई चाहिँ एकदमै घाम लागेर आज घाममा चाहिँ अनुहार यस्तो टल्केको छ, टलक्क परेर।
टल्किरहेको छ गाइजहरू। फोटो खिच न, यो स्कुलको सबै भयो। म उसलाई पठाउँछु।
हामी चाहिँ यता पछाडिको भागतिर जाँदैछौँ,
वासरुम।
वासरुमतिर जाँदैछौँ, हेर्नु होला वासरुम पनि राम्रो छ।
नेहा माझी,
यता हाम्रो मैया बहिनी चाहिँ यहाँ सेन्ट जेभियर्स स्कुल आउनु भएको थिएन अरे र यहाँ बुनुलाई चाहिँ हामी घुमाउँदैछौँ,
Karuna Bhatta, Archana Gol, Riya Gol,
first time आएको है।
वरिपरि नै घुमाइदिँदैछौँ, हेर्नु होला। आजको स्पोर्ट्स डे पनि सकिएछ, सबैजना घर घर जान थाल्नुभयो, हेर्नु होला। साथीहरू हेर्नु होला, आजको स्पोर्ट्स डे चाहिँ सिधेर पनि अब सबैजना अभिभावकहरूले चाहिँ आफ्नो आफ्नो छोराछोरी लगेर जाँदै हुनुहुन्छ। म पनि मेरो छोरालाई चाहिँ लगेर अब भेटेको छुइनँ, भेटेर चाहिँ ऊ पनि ब्याग लिन गएको छ। मेरो छोरालाई पनि म भेटेर लानेछु, मसँगै गाडी पनि छ तर पनि मसँगै जान्छ। ऊ चाहिँ ब्याग लिन गएको छ, मसँग भेटेको छैन अहिले।
फेरि रेस क्लास 8बाट 20जना खेलाडी Khushi Basnet blue house,
के ल्यायौ? भाइ,
Sophie Dhakal blue house, त्यसै गरी Vikrama Khatal, Nikki Saraswati yellow house,
भाइले पनि प्रमाणपत्र ल्याएर आएछ होइन? केमा खेल्यौ?
मैले रनिङ रेसमा
Abhigya Thakal yellow house र कृपा Khatal,
100 मिटरको।
100 मिटरकोमा हो?
Saisha Koirala blue house,
मैले देखिनँ त भाइले खेलेको।
Sarika Koirala blue house.
यतापट्टि हो नि त 100 मिटर हो, हाम्रो यतापट्टि हुन्छ।
सम्पूर्ण 20जना खेलाडीलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ए ल ल, रनिङमा के भयो? दोस्रो, तेस्रो, पहिलो?
सहयोगी भएर लागि म सहभागीलाई हार्दिक अनुरोध गर्दछु।
तेस्रो भयो म त।
ल ल,
धेरै गुलियो भयो। जाने ल
हेर्नु होला है साथीहरू, हामी चाहिँ एकछिनको लागि विद्यार्थी भएको छौँ। प्रियम छ यहाँ, मेरो भाइ छ।
मम्मी, मम्मी आज मुनराई जाउँ है।
अब मेरो छोरा आज मुनराइज जान्छ अरे।
मम्मी आज मुनराई जाउँ ल।
के खाने मुनराइज गएर?
त्यही बर्गर पिज्जा हुन्छ हुन्छ।
हेरौँ अब हेरौँ।
साँच्चीकै खुवाउनु पर्छ, यत्रो मेहनतले आफ्नो छोरालाई चाहिँ गरिदिन्छ दिन्छ।
सर्टिफिकेट पाएँ भनेर मैले खुवाउनु पर्ने?
अँ
ए मुनराइजमै लानुपर्ने हो?
अँ
भइहाल्छ त।
तँलाई कसले जित्न लाग्यो? नजित्दा पनि भयो।
नजितेको भए त मुनराइज लान्न थिएँ, ठिकै छ अब लानु परिहाल्यो नि। हामी चाहिँ अब ओर्लिन आँटेको। भाइ आऊ न, कति धेरै धुलो छ यता हेर।
के अरे आन्टीको भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
अनि हेर्दै गर ल, ओर्लौँ ल।
छोडिदिन्छु होला प्रार्थनाको मेडल।
ऊ पर खै कता छ हौ?
छैन अरे।
तिमी त अघि पो ओर्ल्यौ। ल है जानु ल,
मम्मी
यताबाट जाउँ न, यताबाट जाउँ।
उता लाउनु न है, उता आऊ यता।
कता?
उहाँ आइसक्नु
अहिले होइन हौ, आउन यहाँ सँगै जाउँ ल सबैजना।
आउनुहोस् यताबाट आउनु।
आरो क्या गल्यौ हेर बिचरा।
म चाहिँ के आलु गोली? ओइ मेरो अझै तिनवटा फर्स्टको पाउनु बाँकी छ, मेरो अझै दुईवटा पाउनु छ नि।
अनि ल हामी चाहिँ ओर्ली पनि सकेको।
तिनटा। ओए आरोग्य बाई, आरोग्य बोय।
एकछिन एकछिन एकछिन,
ए साथी
हामी स्कुल गएर आयौँ। आजको स्पोर्ट्स डे पनि रमाइलो भयो। छोराछोरीले जिते, फर्स्ट भए, थर्ड भए, उन्नति प्रगति गर्दैछन्।
सबैको छोराछोरीले गर्दैछन्, त्यही भएर हामी चाहिँ कार्यक्रम सकेर पनि घर आउँदैछौँ। साथीहरू हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला भन्दै
लु
एकचोटि दिएन दिँदैन जा।
आजलाई चाहिँ के अरे
Hello guys, back to my channel.
आजलाई योचोटिलाई बाई बाई, अर्को भ्लगमा आउनेछौँ।
फेरि अर्को भ्लग भिडियो लिएर आउनेछौँ भन्दै
Hello guys, back to my channel.
बिदा लिएको।
बिदा लिएको। बाई बाई साथीहरू।
ओए यो पनि साइकल किन चलाइ?
लु बाई बाई। यो भ्लगमा यति नै। अब अर्कोचोटिको नयाँ भ्लग आउँदैछ गाइजहरू, हेर्नु होला प्लिज। सब्सक्राइब फलो गर्नु होला, कमेन्ट पनि गर्नु होला, हाम्रो भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनु होला।
हामी घर आइपुग्यौँ हाम्रो। ल त बाई बाई साथीहरू।